एउटा प्रश्न छ, सबैभन्दा ठुलो ज्ञान कुन ज्ञान हो रे? गजबको प्रश्न छ। अब ज्ञान त ज्ञान हुन्छ, ज्ञान पनि अब ठुलो सानो होला र, तर पनि सोध्नुहुन्छ सबैभन्दा ठुलो ज्ञान के हो? मैले सुनेको थिएँ एउटा प्रसङ्गबाट बुझाउने प्रयास गरौँ। एकजना व्यक्तिलाई त्यही सबैभन्दा ठुलो ज्ञान के हो, ज्ञान लिने, ज्ञानी हुने इच्छा थियो र कसले ज्ञान सिकाउँछ खोज्दै जानुभयो। एकजना साधु गुरुकोमा पुग्नुभयो र गुरुलाई भन्नुभयो, गुरु मलाई ज्ञान दिनुहोस्। अनि त्यहाँ बस्नुभयो। गुरुले भन्नुभयो, ठिक छ बस, ज्ञान दिँदै गरौँला, अहिले बस। अनि उहाँले कपी कलम लिएर बस्नुभयो, होइन गुरु ज्ञान त अहिले पाए हुन्थ्यो, अब पहिला बस न, आज बस, विचार गरौँला। अनि उनलाई एकछिनपछि अत्यन्तै प्यास लाग्यो। गुरु साह्रै प्यास लाग्यो, पानी कतै छ कि भने, होइन यहाँ त कुटीमा अहिले पानी छैन, पानी सकिएको छ, पानी लिन जानुपर्छ, अहिले अँध्यारो छ, हामी पानी भएको ठाउँसम्म कुवासम्म पुग्न सक्दैनौँ, भोलि जाउँला, अहिले सुत। बिचरो प्यास लागेको थियो, त्यत्तिकै सुत्यो। बिहान उठ्दाखेरि त झन् खरो भइराखेको, प्यास बढी नै रहेको थियो। अनि बिहान उठेपछि चाहिँ गुरुले भन्नुभयो, बाबु हिँड, पानी खान जाउँ, कुवामा जाउँ। उज्यालो भयो, उहाँहरू कुवामा जानुभयो। गएपछि उसले केही हेरेन, त्यो पानी देख्ने बित्तिकै, कुवाको पानी देखेपछि यस्तो बिचरा प्यासले अतालिएको थियो, गएर केही यताउता दायाँ बायाँ हेर्नु छैन, कहीँ सोध्नु छैन, मुख धुनु पनि छैन, केही पनि गरेन, सबभन्दा पहिला पानी उभाएर पटापट पानी खान थाल्यो। अनि गुरुले भने, बाबु तिमीलाई मेरो पनि होस रहेन, मलाई पनि त प्यास लागेको थियो, गुरुलाई दिएर खाउँ भन्ने पनि रहेन, तिमीलाई मुख धोएर मात्रै, हात सफा गरेर हात धोएर मुख धोएर मात्रै पानी खानुपर्छ यो ज्ञान पनि भएन। अनि उसले भन्यो, गुरु ज्ञान त थियो, हात धोएरै खानुपर्छ, मेरो नियम पनि त्यही थियो, हात मुख धोएरै खान्थेँ र आफूभन्दा ठुलो मान्छेलाई दिएर खानुपर्छ, त्यहाँमाथि गुरुलाई त पहिला सोधेर दिएर खानुपर्छ भन्ने त्यो ज्ञान पनि नभएको होइन थियो, तर यस्तो प्यास लागेको थियो कि त्यो ज्ञानतिर मेरो ध्यानै भएन। मलाई कतिखेर त्यो पानी खाउँ भएको थियो, सिधै पानी खाइहाल्नेछु, सबै कुरा भुलेँ मैले। अनि गुरुले भने, बाबु जुन चिजको आवश्यकता पर्छ नि व्यक्तिलाई, त्यसको अगाडि पहिला सिकेका ज्ञानहरू सबै गौण हुँदा रहेछन्, आवश्यकता सर्वाधिक महत्त्वपूर्ण रहेछ। त्यसकारण तिमी जुन ज्ञान सिक्न आएका छौ त्यसको आवश्यकता छ कि छैन तिमीलाई? पहिला सुरु त्यो प्यासभित्र जगाऊ। जसरी अहिले तिमीलाई पानीको प्यास थियो, पानीको अगाडि सब कुरा तिम्रो लागि बेकार भए, सबैभन्दा महत्त्वपूर्ण पानी भयो। हो, त्यसै गरी तिमी यहाँ ध्यान सिक्न आयौ, ज्ञान सिक्न आयौ भने तिम्रो लागि पनि त्यो ध्यान ज्ञान त्यस्तै महत्त्वपूर्ण हुनुपर्छ, त्यही प्यास हुनुपर्छ, सब छुट्नुपर्छ। त्यो छ कि छैन तिमीलाई? अनि तिमी ज्ञान सिक्न सक्छौ। अनि उनले भने, मलाई त्यो प्यास कति छ त्यो त अनुभव मलाई छैन, त्यस्तो त छैन, तर पनि सिक्ने इच्छा चाहिँ छ। अब इच्छा र आवश्यकतामा थोरै फरक छ। इच्छा आज एउटा इच्छा सिक्ने इच्छा छ भने छोडेर जान्छु भन्ने इच्छा पनि हुनसक्छ, तर आवश्यकताले यस्तो डोर्याउँछ, यति समात्छ नि उसले छोड्न दिँदैन। जस्तो पानीको आवश्यकता पर्यो उसलाई, अब कुनै पनि हालतमा पानी खोज्छ उसले, र पानी पाउनको लागि जे पनि गर्न तयार हुन्छ, सब कुरा त्याग्न तयार हुन्छ। जसलाई प्यास लागेको छ उसको लागि सर्वे सर्वा पानी हुन्छ। पानीभन्दा महत्त्वपूर्ण अरू केही पनि हुँदैन।
त्यसकारण सर्वाधिक महत्त्वपूर्ण ज्ञान के रहेछ? आवश्यकता रहेछ। आवश्यकता भन्दा ठुलो ज्ञान अर्को रहन्छ। सबैभन्दा ठुलो ज्ञान नै आवश्यकताबाट उत्पन्न हुँदो रहेछ। ल आऊ बाबु, अब उनले त्यो शिक्षा दिए अनि गएर बसे। अनि उनले भने, गुरु धेरै ज्ञान त पाइयो, तर पनि योभन्दा पनि ठुलो ज्ञान केही छ भने मलाई दिनुहोस्, सबभन्दा ठुलो ज्ञान दिनुहोस्। कपी कलम लिएर बसेको छ लेख्नलाई। अनि उसले सोध्यो, गुरु सर्वाधिक ठुलो ज्ञान मलाई दिनुहोस्। गुरु मौन भए, बोलेनन्, चुपचाप बसे। अनि शिष्यले लेख्यो डायरीमा, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो ज्ञान के हो प्रश्न थियो उसको। उत्तरमा गुरु बोलेनन्, मौन भए। शिष्यले मौन लेख्यो। आज पनि गुरु मौन भए। अनि फेरि भोलिपल्ट पनि सोध्यो, गुरु मलाई भित्रैबाट एकदमै उत्सुक छ, सबैभन्दा ठुलो ज्ञान के हो फेरि भनिदिनुहोस्। हिजो भन्नु भएन तपाईँले, मौनमा जानुभयो। आज पनि गुरु मौन भए। शिष्यले लेख्यो मौन। एवं रीतले कति दिन बिते, ऊ महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण ज्ञान के हो त्यो भन्नुहोस् भनेर कपी कलम लिएर बस्छ। गुरु मौन हुन्छन्। अनि ऊ मौन लेख्छ, बस सकिन्छ। यत्तिकै बित्दै गयो। अनि एक दिन बेलुकाको कुरा थियो, साँझ राति बाहिर चन्द्रमा लागेको थिए। चन्द्रमाको प्रकाश, मन्द मन्द हावा चलिरहेको, अलिअलि हावाको सरसराहट थियो। अनि शिष्य बाहिर बसेर त्यसको मजा लिइराखेका थिए। त्यो हावा, एउटा हावा चल्यो, सरसराहट फेरि बन्द भयो। एक प्रकारको शान्ति, एक प्रकारको मौनको उसले अनुभव गर्यो र दुईटा आवाज उसले अनुभव गर्यो त्यहाँ। एउटा आवाज हावाको, हावा आएको बेलामा, हावा सरसराएको बेलामा एउटा आवाज, अनि हावा जब हावाको सरसराहट बन्द भयो, शान्त भयो, सबैतिर चकमन्नता, त्यो चकमन्नताभित्रबाट, त्यो शान्तिबाट प्रकट हुने अर्को आवाज। ऊ छक्क पर्यो, दुई प्रकारको ध्वनि छ भाइ, एउटा हावाको ध्वनि छ, अर्को हावा बन्द भएर मौन भयो, मौनभित्र अर्को सूक्ष्म ध्वनि छ, यो के गजब हो। अनि उसले त्यो सूक्ष्म ध्वनिलाई अनुभव गर्न थाल्यो। यति शान्तिको अनुभव भयो, यति प्रिय, उसलाई उठ्नै मन लागेन। कति बज्यो थाहा पनि भएन। ऊ त्यो मौनको सङ्गीतमा, मौनको ध्वनिमा लट्ठ भयो। बिहान उज्यालो भइसकेछ, रात त्यसै गरी बितेछ, कति समय गयो उसलाई याद भएन, उज्यालो भइसक्यो। अनि उज्यालो भएपछि उसले यसो कपी हेऱ्यो, गुरुले ज्ञान दिन्छन् कि भनेर लिएर आएको कपी पनि साथमा थियो। पल्टाएर हेऱ्यो, सबैभन्दा ठुलो ज्ञान के हो, उसको आफ्नो प्रश्न। उत्तर मौन। हरेक दिन गुरु मौन हुनुभयो। अनि अर्को पन्ना पल्टाउँछ मौन, अर्कोमा मौन, अर्कोमा मौन। आहा, भित्री रहस्य खुल्यो। अब उसले भन्यो, बाबा सबैभन्दा ठुलो ज्ञान त मौन पो रहेछ। अनि गुरुलाई गएर भेट्यो, बोलेन, त्यो दिन प्रश्न गरेन गुरुलाई, सबैभन्दा ठुलो ज्ञान के हो गुरु सोधेन। गुरुको अगाडि गएर ऊ पनि मौन भएर त्यही मौनको सङ्गीतमा डुब्न थाल्यो। लट्ठ उसको अनुहारको चमक, उसको आभा देखेर गुरुले थाहा पाउनुभयो कि सबैभन्दा ठुलो ज्ञान यसले प्राप्त गर्यो। अनि गुरुले भन्नुभयो, बाबु सबैभन्दा ठुलो ज्ञान हो मौन, तिमी मौनको अभ्यास गर, तर फेरि यहाँ नअल्झाइ, सबैभन्दा ठुलो ज्ञान मौन पनि होइन। मौन ज्ञानसम्म पुग्ने माध्यम हो, बाटो हो। मौनको तिमी अभ्यास गर्न सक्छौ, ज्ञान तिमी प्राप्त गर्न सक्दैनौ। ज्ञान त उपहार हो, गिफ्ट हो, मौनको गिफ्ट हो। तिमी मौनमा प्रवेश गर, ज्ञानको ढोका आफै खुल्छ र यस्तो ज्ञान पाउँछौ जुन दुर्लभ ज्ञान, कहिले कसैले अनुभव नगरेको चमत्कारिक ज्ञानको अनुभव हुन्छ। दुर्लभ, यो जगतमा नपाइने अलौकिक ज्ञानको अनुभव गर्छौ तिमीले। तर त्यो अलौकिकता अनुभव गर्नको लागि गेट हो, द्वार हो मौन। त्यसैले मौनलाई नै अन्तिम ज्ञान पनि नठान। मौन ढोका मात्रै हो। मौनबाट असली खेल सुरु हुन्छ। तर तिमीलाई त्यो खेल थाहा छैन, तिमी मौनमा प्रवेश गर्यौ र पनि तिम्रो भित्र मनको शान्ति, तिमी भित्रको त्यो भित्रको आनन्द तिम्रो अनुहारबाट, तिम्रो रूपबाट पनि बाहिर प्रकट भइरहेको छ। कान्ति तिम्रो अनुहारमा देखिन्छ, आभा देखियो, तेज देखिसक्यो, किनभने तिमी ईश्वरीय क्षेत्रभित्र प्रवेश गर्यौ। सबैभन्दा ठुलो ज्ञानमा जाने ढोका हो मौन। मौनबाट अलौकिक ज्ञानको अनुभव हुन्छ। तिमी मौनलाई नछोड। यसबाट बुझ्नुहोला सबैभन्दा ठुलो ज्ञान के हो र सबैभन्दा ठुलो ज्ञान कहाँबाट पाइन्छ।